खनाल सर, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
खनाल सर, यो 12 बेन्चको लफडा के हो? अलिकति प्रश्न पारिदिनु पर्यो, लफडा भइरहेछ अहिले।
होइन, लफडा त अब हुन्छ नै होइन, किनभने न्यायाधीश न्यायाधीशका ठाउँमा बसेनन्, कालीकोटेहरू कालीकोटे आफ्नो चाहिँ वकिलहरू भनौँ न बुझ्ने भाषामा आफ्नो ठाउँमा बसेनन्, मुलुकमा अराजकता मौलायो।
आ आ आ आ
त्यसको चाहिँ नि परिणाम भनेको त अब यस्तो हुन्छ नै स्वाभाविक रूपले। अब तपाईँको चाहिँ नि हिजो नै अब त्यहाँ लाठीचार्ज भयो होइन, अहिले पनि तपाईँको चाहिँ नि त्यहाँ लफडा चलिरहेको छ हेर्नुहोस्।
आ आ
अब यिनीहरूलाई चाहिँ के चाहियो अरे भनेदेखि कालीकोटेहरूलाई तपाईँको चाहिँ प्रधान न्यायाधीशको चाहिँ राजीनामा चाहियो अरे, माग यिनीहरूको त्यो छ होइन।
आ आ
त्यसो भए यसो गरौँ नि त, वकिल साहबहरूकै भनाइलाई होइन आधार मानेर हामी के यो निष्कर्षमा पुग्न सक्छौँ?
आ
प्रहरीका जवानहरूले आन्दोलन गर्ने, अब ड्युटी छाड्ने, आन्दोलन गर्ने, प्रहरी प्रमुखले राजीनामा गर्नुपर्छ, अनि मात्रै हामी चाहिँ नि काममा फर्किने।
आ आ आ आ आ
सेनाका चाहिँ जवानहरूले त्यहाँ गण हुन्छन्, गुल्म हुन्छन्, बाहिनी हुन्छ होइन, सबै चाहिँ ठाउँका चाहिँ तपाईँको चाहिँ सेनाका जवानहरूले अब प्रमुखलाई चाहिँ त्यहाँ चाहिँ हामी पस्नै दिँदैनौँ जहिलेसम्म चाहिँ प्रधान सेनापतिको राजीनामा आउँदैन।
आ आ आ आ भनेपछि यो राज्य विपरीत।
अब तपाईँको चाहिँ मुलुकभरिका कार्यालय सहयोगी, पहिले पहिले पिएन भन्ने चलन थियो, पिएनहरूले अब तपाईँको चाहिँ हरेक मन्त्रालयका ढोकामा बसेर के गर्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ हाम्रो हाकिमले होइन अथवा मन्त्रालयको सचिवले राजीनामा नदिएसम्म हामी चाहिँ यहाँ सचिवलाई यहाँ भित्र छिर्न नदिने।
आ आ आ आ आ भनेपछि वकिलहरूले प्रधान न्यायाधीशको राजीनामा माग्नु भनेको यो एउटा राज्यको एउटा नियम विपरीत।
राज्यको त नियमै छैन त, के नियम विपरीत न सिपरीत नि, त्यो त सरोकारै भएन नि। अब त मैले भन्न खोजेको के हो भने जस्तो
भनेपछि वकिलले त्यसरी राजीनामा माग्न नपाउने।
अब तपाईँको चाहिँ नि कुसंस्कार कस्तो भयो भने विद्यार्थीहरूले चाहिँ प्राध्यापक होइन माथि कालो मोसो लगाएको, जुत्ता चप्पलको होइन माला लगाएको त देख्नु भएको होला नि तपाईँले विगतमा।
छ छ छ।
अब ती पढेर आएका चाहिँ तपाईँको चाहिँ वकिलहरूको चाहिँ अनुशासन के, यिनीहरूले के सिके र के चाहिँ सिकाउन खोजिरहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्छ, पर्दैन।
आ आ आ आ
यिनीहरूको चाहिँ नि यो अहिले जो जति वकिल छन् अपवाददेखि बाहेक है, फेरि सबैलाई एउटै चाहिँ डालामा हाल्न चाहिँ मिल्दैन होइन, त्यहाँ राम्रा पनि छन् वकिल साहबहरू।
आ आ आ
अब प्रश्न हामी के हुनुपर्छ भन्दाखेरि जुन कलेजमा आएर 46 साल पछाडि जो जो चाहिँ तपाईँको चाहिँ यो ल कलेजमा भर्ना भयो नि, त्यहाँ त वकिल हुन यिनीहरू भर्ना भएकै रहेनछन्, नेविसङ्घ हुन, अनेरास्ववियु हुन, अखिल क्रान्तिकारी हुन, फलानु हुन, ढिस्कानु हुन,
आ
त्यो हिसाबका चाहिँ नि उत्पादन भएका वकिलहरूले तपाईँको चाहिँ नि हिजो जुन आफ्ना दलमा त आबद्ध छन् नि यिनीहरू, हिजो चाहिँ नि चोलेन्द्रलाई न्यायाधीश नियुक्ति गर्नु हुँदैन भनेर यो तमासा किन देखाउन सकेन होइन?
आ छन् छन्। अँ सकेन। अँ
जस्तो अब अहिले तपाईँ भन्नु न, यहाँ अचम्म लाग्छ कि मलाई, मूल्यवृद्धि भयो पेट्रोलियम पदार्थको होइन, अब नआत्तिनु न, थोर्बो बनिरहेको छु मैले त, पुर्याएन 500 रुपियाँ पुर्यायो।
अँ 36 पुग्यो, 136। अँ
हिजो चाहिँ तपाईँको चाहिँ नि नाकाबन्दी ताका 500-600मा चाहिँ तपाईँको चाहिँ होइन किनेर चाहिँ बाइकमा हालेर चढ्ने मान्छे पनि त थिए नि त यो मुलुकमा, गाडी पनि गुडेकै थिए।
अँ थिए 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 थिए।
अनि कुन ठुलो कुरो भयो।
अँ
अनि अहिले चाहिँ तपाईँको अखिल क्रान्तिकारी लगायतका चाहिँ नि इतरका विद्यार्थीहरू चाहिँ यहाँ तमासा देखाइरहेछन् होइन।
अँ
हिजो चाहिँ केपी शर्मा ओलीको पालामा, प्रचण्डका पालामा, बाबुरामका पालामा, झलनाथका पालामा, माकुनेका पालामा पेट्रोलियम पदार्थमा चाहिँ के मूल्यवृद्धि नभए हो र? त्यति बेला यिनीहरू कहाँ मरेका थिए?
अँ अँ
अनि एकपल्ट चाहिँ तपाईँको चाहिँ नि रत्नपारको कार्यक्रममा जानुपर्ने थियो, यता कमलादी मोड हुँदै चाहिँ नि गएको, त्रिचन्द्र कलेज अगाडि चाहिँ तपाईँको चाहिँ पुगेपछि अब बाइक अगाडि बढ्नै सकेन कि, किन यो के हो भनेको नेविसङ्घको झन्डा देखेँ, किन अरे त यो के को यो चाहिँ लफडा भनेको केपी शर्मा ओलीको सरकारले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेर त्यसको चाहिँ विरोधमा चाहिँ यो होइन जुलुस नारा गरे अरे भनेपछि अहिले ती नेविसङ्घहरू कहाँ मरे त?
अँ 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 अँ
ल हेर्नुहोस् त। भनिसकेपछि आफ्नाले जे गर त्यो चाहिँ ठिक होइन, मौन समर्थन भन्छन् नि, हो अराजकताको पराकाष्ठा भनेको चाहिँ यो हो।
ह
अब अहिले तपाईँ बाह्र बेन्चको कुरा गर्नुहुन्छ, यो जुन परिस्थितिको चाहिँ तपाईँको चाहिँ सृजना भयो नि, तपाईँको पत्रकार जगत, सञ्चार माध्यम भनेको त चौथो अङ्ग मानिएको छ नि, यिनीहरू कहाँ मरे?
अँ अँ ह
यिनीहरू सत्य तथ्य कुरा किन समाचार सम्प्रेषण गर्न सक्दैनन्, किन हच्किन्छन् भनेपछि यी तपाईँको तथाकथित पत्रकार अपवाददेखि बाहेक भनिरहेको छु, यिनीहरू पनि झोले छन्
अँ अँ।
होइन। अनि यो झोले नै झोलेमा उलाएको देशमा अनि वकिलले चाहिँ तपाईँको प्रधान न्यायाधीशको चाहिँ राजीनामा माग्छन्, जबकि वकिल हुँ, कानुन जानेको पढेको बुझेको भन्छन् आफूले आफूलाई।
अँ।
ल मलाई बताइदिनु पर्यो चाहिँ वकिल साहबहरू, तपाईँहरूले पढेको यो चाहिँ अथवा बुझेको भनिएको तथाकथित संविधानको कुन धारा र उपधारामा वकिलहरूले सर्वोच्च चाहिँ तपाईँको चाहिँ नि अदालतका प्रधान न्यायाधीशको राजीनामा माग गर्नुपर्छ भनेर कुन धारामा लेखिएको छ? त्यसको व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ तपाईँहरू? त्यसको विधि छैन, प्रक्रिया छैन, कानुन छैन। त्यसो भए हुनाले यो कस्तो हुँदो रहेछ भने हेर्नुहोस् है, गुरु बिनाका चेला, सेनापति बिनाको सेना होइन, अभिभावक बिनाको चाहिँ तपाईँको चाहिँ नि परिवार र राजा बिनाको देश, यी यस्तो हुन्छ।
परिवार। अँ।
यो स्वभावै हो।
अँ।
भन्दाखेरि मलाई कतिपयले भन्छन् खनालले यताउति गर्छ, घुमाइफेराइ प्रसङ्ग राजाकै गर्छ भन्ने चाहिँ मलाई भनिदिनु।
अँ।
त्यसो भने सर्वोच्च अदालत स्थापना भएको मितिदेखि अहिलेसम्म होइन, राजा हुँदाखेरि यो विकृति विसङ्गति, यो व्यथिति जुन रवैया चलिरहेछ नि अहिले, यो कहिले भएको थियो मलाई भनिदिनु पऱ्यो नि त होइन।
अँ। अँ। अँ।
यिनीहरूले चाहिँ नि देश र जनताप्रति कहीँ कतै निष्ठा राखे? ल भन्नुहोस्। हिजो चाहिँ नि राजाले यसो गरे उसो गर भनेर चाहिँ लेख्ने पत्रकारहरूका हात कहाँ मरे अहिले? काटिए कि कसले गिड्यो भन्दाखेरि राजनीतिक दलमा लागेका हुनाले आफ्नो विवेक शून्य हुन्छ। जे गर भन्छन् त्यो नथी लागेको हुन्छ नि घोडालाई, यिनीहरू त मान्छे बन्न अझै करोडौँ वर्ष लाग्छ भने त्यतिकै भने होइन कि घोडाको जुन अहिले चाहिँ यिनीहरू चाहिँ चलाउँदैछ नथी लगाएका घोडा, यी यसो हुन्छ नि टाँगामा लगाइदिए।
अँ। हो। खनाल सर, कतिपय सामाजिक अभियन्तादेखि लिएर हाम्रो भनौँ न देशमा भएका विकृति विसङ्गति विरुद्ध बोल्ने तारा बरालजीले पनि अस्ति बार अगाडि गएर नै एउटा ज्ञापन पत्र पनि लिएर जानुभएको थियो। यदि वकिलहरूले आन्दोलन गर्ने हो भने माइती घर मण्डलामा जाऊ, यहाँनिर आन्दोलन नगर भनेर चाहिँ कागजपत्र बोकेर जानुभएको थियो। उहाँ पनि पक्राउ पर्नु पनि।
तारा बहिनीले मलाई फोन गरेको थिइन्, गलेर आएको थिएँ वीरगन्जको कार्यक्रम होइन, त्यो तराईमा छठ एकदम उल्लासमय हर्षोल्लासका साथ मनाइँदो रहेछ।
अँ।
मलाई त्यो हेर्ने पनि साह्रै ठुलो रहर थियो, गएँ।
अँ।
अरू बेला जाँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो जुन तथाकथित तराई आन्दोलन भनेको थियो नि त, मधेस केन्द्रित आन्दोलन भनेको थियो नि, त्यो बेला चाहिँ टोपी लाएर हिँड्नेलाई त तपाईँको चाहिँ कस्तो चाहिँ गरेको थियो, कतिलाई मारे के के गरे होइन।
अँ। अँ।
अहिले खै ढुक्कले चाहिँ त्यो बुझ्दै थिएन त्यहाँका जनताले पनि, टोपीमै गएको थियौँ होइन।
अँ।
मान्छेहरूको चाहिँ अब म त्यहाँ गइसके पछाडि एउटा चाहिँ हुन्छ नि त सम्पर्क सद्भाव आदि इत्यादि सबै कुराहरू भए, रमाइलो लाग्यो।
अँ।
म गलेर आएको थिएँ, अलिक ढिलो उठेँ क्या आज।
अँ।
उठ्न साथ गुरु लौ न तुरुन्त आउनु पऱ्यो यहाँ, कहाँ आयो तारा भनेको सर्वोच्च अगाडि। ए नानी म त भर्खर उठेँ आज, मुख पनि धुन पाएको छैन।
अँ।
होइन मुखै नधोइ आइदिनु भन्छन्।
अँ।
अब पक्राउ परिन्, अब पर्छन्, अब यस्तै हो होइन, परिन्छ आन्दोलनका क्रममा होइन, पक्राउ पनि परिन्छ, तपाईँको चाहिँ कस्टडीमा पनि बस्नुपर्छ, यातना पनि सहनुपर्छ होइन।
अँ।
त्यसो भए हुनाले जस्तो अब अहिले तपाईँको हेर्नु न, यो बार र बेन्चको लफडाले गर्दा निर्दोष जो निर्दोष नेपाली जनता छन् तिनीहरूका मुद्दा त प्रभावित भयो नि त।
अँ। अँ। अँ।
अनि ती बाँकी चाहिँ न्यायाधीश जो छन्, जसले चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर चाहिँ होइन प्यार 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 गरिरहेको छ नि, ट्यार ट्यार के त भ्यागुतो चाहिँ ट्यार ट्यार गरे जस्तो, यिनीहरूलाई लाज सरम भन्ने कुरो छ कि छैन? सर्वोच्च अदालतको त्यो पनि न्यायाधीश भोलि रोल क्रममा यिनीहरू मध्येबाटै आउने हो नि प्रधान न्यायाधीश त।
अँ। हो हो हो।
अनि यिनीहरूलाई अलिकति चाहिँ नि घिन भन्ने कुरो, लाज भन्ने कुरो, शरम भन्ने कुरो केही छ कि छैन? अनि यिनीहरूले भन्दैमा चाहिँ दिनुपर्ने चोलेन्द्रले भोलि ल चोलेन्द्रका ठाउँमा अर्को आउला,
अँ।
अनि तपाईँको चाहिँ बार एसोसिएसनले फेरि यही लफडा गर्ला, यो नजिर स्थापित गराउने हो हामीले न्यायालयमा। त्यसैले त तपाईँको चाहिँ नि बुढापाकाले त्यसै भने होइन रहेछन् कि न्याय नपाए गोर्खा जानु भनेको शाहवंशीय राजा त्यो मुलुकबाट चाहिँ तपाईँको चाहिँ विस्थापित गराएपछि त यो हुन्छ यस्तो।
अँ। अँ।
मैले अघि तपाईँलाई भन्दै थिएँ, तपाईँको चाहिँ नि कोही शिक्षक हुन्छन् कि एउटा क्लासमा धेरै विद्यार्थी हुन्छन्, राम्रो पढाउँछन्, अब्बल दर्जाका चाहिँ विद्यार्थीहरू चाहिँ नि होइन उत्पादन गरौँ भन्ने सोच हुन्छ नि शिक्षकको।
अँ। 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 हुन्छ हुन्छ।
तर अब कतिपय विद्यार्थीहरू एउटै क्लासमा दसौँ वर्षसम्म चाहिँ फेल भइरहन्छन्।
हो हो।
अब गुरुलाई दोष दिन मिल्छ टिचरलाई?
मिल्दैन।
मलाई एउटा कुरो बताइदिनुहोस् तपाईँ, अहिले सूर्य कति राम्ररी होइन उदाएका छन् नि, पारिलो घाम छ होइन, तपाईँ हामीले त देखेका छौँ, संसारले देख्छ, जगतले देख्छ, लाटो कसरीले दिनमा देख्दैन।
अँ। छन्। छ। देख्छ, देख्दैन,
भनेपछि अब सूर्यलाई दोष दिन मिल्छ?
मिल्दैन।
ल भन्नुहोस्।
खनाल सर,
अब यहाँ सुन्नु न, तपाईँको चाहिँ नि वसन्त ऋतु कति हरियाली हुन्छ है। वसन्त ऋतुमा एउटा करिर भन्ने रुख हुन्छ कि पातै लाग्दैन। अब वसन्त ऋतुलाई दोष दिन मिल्छ?
मिल्दैन।
ल मलाई बताइदिनुहोस् त। हो, हामी विकास गर्छौँ, मुलुकमा चाहिँ सुशासन कायम गर्छौँ, जनतालाई न्याय दिन्छौँ, राजा नै यसको बाधक भए भनेर चाहिँ नि भनिरहँदा ल नि त भनेर राजाले छाडिदिए। अब गर्न सकेन फेरि पनि अब त्यही राजा राजसंस्थामाथि चाहिँ तपाईँको चाहिँ नि आरोप प्रत्यारोप लागु गर्न मिल्छ? गर्नु पऱ्यो नि त, गर्छु भन्न आउनेले, हो कि होइन भन्नु त?
हजुर।
अब यहाँ सुन्दै थिएँ तपाईँको चाहिँ नि, म उता वीरगन्जमै थिएँ, यहाँ देउवाले भन्दै थिए अरे राजनीति गर्ने भए चाहिँ नि राजनीतिक दल खोलेर राजनीति गर्नु भन्ने कुरो चाहिँ गर्न थालेको।
राजालाई चुनावीमा आउनु भन्ने कुरा आएछ।
होइन, यी बुखेचाहरू म यिनीहरूको चाहिँ यो दिमाग है सम्झिँदा यति दया लागेर आउँछ। सामान्य यिनीहरूले चाहिँ ज्ञान भन्ने कुरो लिएनन् कि यिनीहरू चाहिँ अब बेलायतमै चाहिँ यसो पढे कि अब चाहिँ के गर्न गए, ट्रेनिङ लिन गए, मलाई थाहा छैन होइन। अब यहाँ तपाईँको चाहिँ नि रमाइलो पक्ष के छ भने राजाले के दल खोलेर माग्न जाने मत, राजाले माग्छन् कहीँ? राजाको काम भनेको त दिने हो नि त, न्याय दिने हो राजाले होइन, जनताले मागेको कुराहरू दिने हो नि, राजाले माग्ने होइन। हाम्रो धर्मशास्त्रले त्यो भन्दैन। अनि पार्टी खोलेर हे नेपाली जनता हो, जे भए पनि म चाहिँ नि मुलुक निर्माताको सन्तान हुँ, हिजोको राजै हुँ, मलाई मतदान गर्नुहोस्, चुनावमा चाहिँ जिताउनुहोस्, अनि म फेरि यो गर्छु त्यो गर्छु भन्दै चाहिँ माग्न जाने राजाले मागे त प्रजातन्त्र मागे, राजाले दिए होइन, 80 रुपियाँ चाहिँ माग्दा त दिए, दरबार खाली दरबारै दिए त, अब के दिनु पर्यो राजाले? माग्ने भनेको भिक्षुको काम हो। राजा र भिक्षुमा फरक त छुट्याउन नसक्ने तपाईँको चाहिँ हुतियाराहरू चाहिँ मुलुकको चाहिँ शासन सत्तामा त्यो पनि कार्यकारिणी प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएर यो किसिमको अभिव्यक्ति दिन्छन्। जनताले बुझ्नु पर्दैन। अनि अब जनता भनौँ भने पनि खोइ जनता, समस्या त्यहाँ छ फेरि। जस्तो अब अधिवेशन आउँदैछ नि त एमालेको, चितवनमा अब 8 लाख त तपाईँको चाहिँ पार्टीका चाहिँ सदस्यता भनेका छन् यिनीहरूले, काङ्ग्रेसको उस्तै छ कुरो, अर्को दलको उस्तै छ, सबै एक एउटा दलका झोले झ्याम्टे भएपछि अनि जनतालाई पनि के ल भन्नु त, जनताले पनि अब यहाँ पृथक हुनु पर्यो कि यिनीहरूबाट सम्भव
छैन। खनाल सर, तपाईँले राजा राज संस्था जुन चुनावी माहौलमा आउने विषयमा तपाईँले विश्लेषण गरेर त पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डले पनि एकै समयमा सबै प्रचण्ड जन्मिन सक्दैनन् भन्ने खालको अभिव्यक्ति पनि दिइरहनु भएको छ नि।
कहाँबाट जन्मियो त? एकै समय उनी जन्मेको दिन अरू पनि मान्छे संसारमा धेरै जन्मिए, सबैले चाहिँ 17,000 मार्दै हिँडेनन् कि, विकास गर्नेहरू पनि जन्मियो त्यो दिन। अब यिनको चाहिँ नि तपाईँ एउटा रमाइलो कथा सुनाइन्छु प्रचण्डको, हेर्नुहोस् है। यिनका बाउ भारतको एउटा चाहिँ कम्पनी छ कि निकै विश्वचर्चित कम्पनी, बिरला भन्ने नाम सुन्नुभएको छ?
भन्नु न।
त्यो कम्पनीको चाहिँ यिनी चौकीदार, अरू पनि नेपालीहरू थिए चौकीदारी गर्ने।
चौकीदार, उनका बुवा चौकीदार।
प्रचण्डका बाउको कुरो गरिरहेको छु मैले, चौकीदार। कलकत्तामा कारखाना हेर्नुहोस्, प्रचण्ड पनि पुग्या, सिपी गजुरेल पनि पुग्या, ती चौकीदारी मजदुरी गर्ने आदि इत्यादि अब यिनीहरूको छँदै थियो। कता कताबाट यी चाहिँ अब अलिकति युवा परे नि त त्यो बेला, कता कम्युनिस्ट विचारधाराप्रति अब फेरि त्यो पश्चिम बङ्गालमा त्यस्तै पनि थियो कि कम्युनिस्टहरूको अलिकति राम्रै भएको ठाउँ। कलकत्तामा एउटा घरमा होइन भाडामा बस्ने, अनि माओको तस्बिर राखेर अगरबत्ती बालेर चाहिँ नि यसो घुमाउँदै थियो अरे। घरधनीले चाहिँ नि देखिसके पछाडि यो कुरो चाहिँ ल है तपाईँहरूले छ नि सिपी गजुरेल अथवा प्रचण्ड जसलाई सोधे पनि हुन्छ है। अब घरबेटीले त सोधे नि त को हो यो पूजा गरिरहेछ भन्ने भइसके पछाडि होइन हाम्रा देउता हुन् भनेर चाहिँ लगाइदिएछन्। अनि देउता हुन् भन्छन्, बिचरा कुरै बुझिनन् होइन। तल चाहिँ किराना पसल रहेछ कि, त्यहाँ गएर चाहिँ नि उस कौतूहलता हुन्छ नि त होइन, यस्तो यस्तो छ, यसरी नेपाली केटाहरू यहाँ आएर बसिया छन्, एउटा चाहिँ नि चिनिया जस्तो मान्छे भोटे पाराको मान्छेलाई चाहिँ देउता भनेर होइन अगरबत्ती बालिरहेछन्, यो के हो यो भन्दाखेरि अब त्यति बेला चाहिँ नि सरकारले पनि त्यो एकदम जासुसहरू छोड्या हुन्थ्यो कि गुप्तचरहरू।
त्यो किराना पसल जो सञ्चालक छ ऊ आफै गुप्तचर रहेछ कि, गएर यसो हेर्दाखेरि त माओ झ्यापझुप समातेर होइन प्रचण्डलाई खोरमा हालेको थियो त्यति बेला। ल सोधे हुन्छ यो कुरो, यो मुलुक त कसले चलाएको थाहा छ?
कसले?
चौकीदारी गर्नेले होइन, खरदारले, बैदारले, नासुले भनेको नायब सुब्बा, जस्तो मातृका प्रसाद कोइराला नायब सुब्बा नै हुनु नि। सुशील कोइरालाको औकात हैसियत भनेको चाहिँ तपाईँको खरदारभन्दा पनि तल्लो हो कि, थाहा छ नि त हामीलाई। भनेपछि यस्ता यस्ता बुख्याचाहरूले चाहिँ शासन सत्तामा बसिसके पछाडि हाम्रो चाहिँ यो हुँदैन कि सुख शान्ति समृद्धिका यी कोरा कल्पनामा हामी नरमाउँ। जसको जो हो नि त्यो उसैलाई चाहिँ तपाईँको चाहिँ नि होइन सुम्पेको खण्डमा मात्रै सञ्चालन हुन्छ कि मुलुक राम्रोसँगले। तपाईँको हातमा भएको क्यामेरा मलाई दिनु, अनि मैले चाहिँ तपाईँको खिच्ने, अनि खनाल सर भनेर चाहिँ प्रश्न गर्दाखेरि कस्तो हुन्छ यो कार्यक्रम होइन? जसको जे हो नि त्यो उसैको होइन नेतृत्वमा हुनुपर्छ कि, अनि मात्रै चाहिँ तपाईँको चाहिँ सबै कुराहरू चाहिँ सँगिँदै जान्छन्
खनाल सर, अब हामी कार्यक्रमको अन्त अन्तमा पनि छौँ। तपाईँ भर्खरै मात्र हिजो मात्रै तपाईँ काठमाडौँ आइपुग्नु भएको छ वीरगन्जबाट छठ पर्वको चाहिँ सूर्यको चाहिँ दर्शन गरेर कस्तो रह्यो सूर्यको दर्शन, छठ पर्व कस्तो रह्यो र हिमानी सरकार पनि जानुभएको थियो, त्यहाँको माहौलको विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
होइन। अब हिमानी सरकारको त त्यो छँदै थियो होइन, सवारी चल्ने कुरो त मैले 2-4 दिन अगाडि नै सुनेको थिएँ।
हजुर
मलाई पनि चाहिँ तपाईँको चाहिँ यो तराईमा जुन छ नि छठ चाहिँ यो यति हर्षोल्लासका साथ मनाइँदो रहेछ होइन।
हजुर।
म पहिलोपल्ट चाहिँ होइन, हुन त म पनि तराई झापाकै मान्छे होइन, राजधानीतिर उता पनि मनाइन्थ्यो, तर वीरगन्जको जस्तो अद्भुत मैले चाहिँ देखिनँ कि।
मनाइन्थ्यो।
जहाँसम्म हिमानी सरकारको प्रसङ्ग तपाईँले जोडिहाल्नुभयो, जहाँ गए पनि जनताहरूलाई हेर्नुहोस् त।
हजुर।
त्यस पछाडि चाहिँ तपाईँको गढीमाईको पनि चाहिँ तपाईँको चाहिँ थियो दर्शनको कार्यक्रम, जनताहरू चाहिँ उठेका छन्, जागेका छन् होइन। हाम्रो चाहिँ देशको वास्तविक अभिभावक त यता पो रहेछ, हामी त चाहिँ भ्रममा छौँ भनेर अहिले चाहिँ नि जनताहरू जहाँ गए पनि बिना सेक्युरिटी हेर्नुहोस् है, ल जान सक्छ नि बुख्याचाहरू, जनताले चाहिँ कुटी कुटी मार्छन् उड्कीले। त्यही भएर त यिनीहरूलाई यत्रो चाहिँ सेक्युरिटी चाहिन्छ। जो सबैभन्दा चाहिँ तपाईँको चाहिँ अपराधी छ नि देश र जनताका विरुद्धमा परिचालित भएका बुख्याचाहरू, डर यिनीहरूलाई नै हुन्छ र यिनीहरूलाई नै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सुरक्षा व्यवस्था पनि कडा चाहिन्छ कि। अब सुरक्षाकर्मी जस्तो यी मेरै कुरा गरौँ न होइन, अब त्यो जसपा भन्छन्, पहिले फोरम भन्थे, के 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 भन्थे होइन, म ढुक्कले गएको छु, मलाई सेक्युरिटी त चाहिएन, किनभने मैले चाहिँ अपराध गरेको छैन कि होइन।
चाहिएन।
डराउने को अपराधी, सुरक्षाकर्मी बढी कसलाई चाहिने?
अपराधी,
अपराधीलाई चाहिने।
अपराधीलाई।
कुरा बुझ्नुभयो नि। र भोलिका दिनमा कथम कदाचित फेरि सुरक्षाकर्मी पनि कसरी परिचालित गरिएको हुन्छ थाहा छ?
कसरी?
भोलिका दिनमा कथम कदाचित यिनीहरूलाई कराब झ्याप पार्नु पर्यो भने अरू टाढाकाले गर्ने होइन, त्यहीकै चाहिँ सुरक्षाकर्मीले समाउने हो, हाल्ने हो। त्यो भए हुनाले पनि यिनीहरूलाई अलिकति सुरक्षा घेराबाट नभागुन् भन्नको निमित्त राज्यले पनि त्यो अवलम्बन गरे हुन्छ कि। यस्ता कुराहरू हामीले चाहिँ अलिकति यसो गम्भीरताका साथ यसो चासो दियौँ भने नेपालमा मात्र होइन, अन्य अन्य राष्ट्रमा पनि जहाँ सैनिक कु भन्छन् नि, सेनाले चाहिँ नि नियन्त्रणमा लिएका राष्ट्रहरूको पनि उदाहरण तपाईँले हेर्नुभयो भने यही देख्छौँ कि हामीले। तिनै सेनाले केही समय अगाडिसम्म चाहिँ तपाईँको चाहिँ सेल्युट गरेका हुन्छन्, तिनै सेनाले चाहिँ झ्याप पारेर चाहिँ खोरमा खाएका हुन्छन् कि। त्यो हो नि त अवस्था। जस्तो पाकिस्तानकै घटनालाई लिने हो भने पनि परवेज मुशर्रफलाई छ नि ल्यान्ड हुन दिएन नि त श्रीलङ्काबाट आउँदाखेरि, जहाजमा तपाईँको चाहिँ अब तेल पनि अब सकिन लागिसक्यो, ल्यान्ड हुन दिएन, सरकारले दिएन नि त।
हो हो।
नदिसके पछाडि माथिबाट सेटेलाइट फोनबाट होइन कमान्ड गरे नि त, झ्यापझुप चाहिँ क्याप्चर गरिसके पछाडि त अनि को कसलाई खोरमा जानु पर्ने, एकछिन अगाडिसम्म यसो भइरहेका व्यक्तिहरू त यसरी पाता फर्केर चाहिँ भित्र जानु पर्यो। अवस्था त्यो समेत हुन्छ। र यिनीहरू चाहिँ खुल्ला त यिनीहरू चाहिँ हिँड्नै सक्दैनन्, किनभने मैले अघि तपाईँलाई भने नि जनताले कुटेरै मार्छन् यिनीहरूलाई।
सक्दैनन्।
ल 5 मिनट मात्रै कुनै पनि यी बुख्याचाहरू बिना सुरक्षाकर्मी यो बानेश्वरको चाहिँ चोकमा यसो निस्क्यो भने त बिना सुरक्षाकर्मी भनिरहेको छु है, 5 मिनटै पर्दैन नि, एक्लै हिँड्दैछन् त जनता त जहाँ भेट्यो ती ठोकिहाल्छन्, एउटाले ठोकेपछि अर्कोले, अर्कोले ठोकेपछि ओहिरो ओहिरो पहिरो भने त्यही हो कि। त्यसो भए हुनाले यी अपराधीहरू चाहिँ सधैँ चाहिँ तपाईँको त्रसित हुन्छन् होइन। त्रसित मानसिकता भएका व्यक्तिहरूले आफू कसरी जोगिने भन्ने मात्रै सोचाइ हुन्छ र देश र जनताको चाहिँ तपाईँको चाहिँ समस्याप्रति गम्भीर हुनै सक्दैन। त्यसो भए हुनाले निर्धक्कका साथ हामी आम नेपाली जनताहरू चाहिँ अब के बुझ्नु पर्यो भन्दाखेरि मिलेर हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ मुलुकले पनि एउटा चाहिँ निकास पाउने रहेछ। मिलन बिन्दु भनेको नेपाल अधिराज्यको संविधान 2047 नै हो। त्योभन्दा बाहेक अर्को त म विकल्पै देख्दिनँ। किन भन्दाखेरि हिजो चाहिँ नि तपाईँको चाहिँ परम्परावादी शक्ति र चाहिँ तपाईँको चाहिँ नि राजनीतिक दलहरू यो सबैको चाहिँ एउटा चाहिँ त्यो सहमतिको दस्तावेज थियो कि। त्यसो भए उनीहरूले त्यहाँ जाउँ, त्यहाँ जान सकिँदैन भनेदेखि फेरि मुलुकमा चाहिँ अर्को चाहिँ रक्तपात बच्चिन पनि सक्छ है, प्रबल सम्भावना त्यो छ। र यसको चाहिँ सम्पूर्ण चाहिँ भागीदार भनेको यी अहिलेका चाहिँ भनिएका दल रूपी चाहिँ यी दलालहरू हुनुपर्नेछ।
हस् खनाल सर, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद भाइ तपाईँलाई पनि।